म दिव्या छेत्री निरौला, makeup artist, registered nurse, aesthetic nurse, एउटा मदर। सँगसँगै म यो फिल्डमा चाहिँ 10 वर्ष प्लस चाहिँ म यो फिल्डमा काम गरिरहेको छु र म यसमा एकदम सेटिस्फाई पनि छु। म एउटा घरको महिला गृहिणी सँगसँगै म बाहिर आफ्नो प्रोफेसन र प्यासनलाई सँगै अँगाल्दै गइरहेको छु। अहिले चाहिँ हाम्रो the Mrs national season 4 हुँदैछ। यसमा चाहिँ म एज अ अफिसियल मेकअप आर्टिस्टको रूपमा काम गरिरहेको छु। र यहाँ भाग लिन हुने सम्पूर्ण कन्टेस्टेन्टहरूलाई पनि अल the best भन्न चाहन्छु। उहाँहरूले एकदमै राम्रोसँग काम गरिरहनु भएको छ, आफ्नो ट्रेनिङहरू गरिरहनु भएको छ र अहिले चाहिँ हाम्रो 3 डेको मेकअप क्लास दिँदैछु, सेल्फ मेकअप क्लास। एउटा the Mrs national सिजनमा आइसक्नुभयो र उहाँहरू यहाँबाट निस्केर जाँदाखेरि चाहिँ कसरी आफूलाई प्रेजेन्टेसन गर्ने र आफू कसरी राम्रो बन्ने भन्ने कुरा चाहिँ मैले स्किन केयरदेखि लिएर आफ्नो सेल्फ मेकअप कसरी गर्न सक्नुहुन्छ, आफूलाई कसरी प्रेजेन्टेसन गर्न सक्नुहुन्छ पब्लिकमा भन्ने कुरा चाहिँ मैले उहाँहरूलाई मैले जानेको कुराहरू चाहिँ सिकाउँदैछु र सम्पूर्ण कन्टेस्टेन्टहरूलाई शुभकामना भन्न चाहन्छु। आज चाहिँ मैले उहाँहरूलाई चाहिँ the Mrs नेसनलको सिजन 4को कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले आज मेकअपको क्लास चाहिँ 3 डेको मेकअपको क्लास थियो। अनि म्याम आउनु त, हजुर पनि जोडिनु। अनि 3 डेको मेकअप क्लास थियो। आज चाहिँ हाम्रो सेकेन्ड डे, सेकेन्ड डे सबैजनाले आफै गर्नुभएको छ। भोलि चाहिँ हाम्रो लास्ट डेको मेकअप क्लास छ। भोलि चाहिँ लास्ट डेको मेकअप क्लासमा चाहिँ ब्ल्याक ड्रेस लगाएर अनि त्यसपछि हजुरहरूले चाहिँ सबै आफै प्रपर एकदम क्लिन एन्ड कट भएर भोलि हाम्रो फाइनल लास्ट फोटोसुट पनि हुन्छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो होला भन्नु त सबैले ओभरअल?
कस्तो थियो, कस्तो बन्यो?
मेकअप गरेको अलिअलि याद भयो हामीलाई, राम्रो भएको छ।
अहिले चाहिँ यहाँ आएर थाहा भयो कि हामीलाई मेकअप गर्नुपर्छ, अनिवार्य रूपले हामीले मेकअप गर्नुपर्छ।
मैले जिन्दगीमा कहिले मेकअप नगरेकोले आज यतिको मेकअप गरिरहेको छु।
भोलिदेखि हामी अब मेकअपलाई
हल्का राम्रो भइरहेको छ।
Languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open roads, and soon she won't be here. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. Maybe next year in Madrid, or on some quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage comes too late? Oh, traveler, the world is your open gate, and I just stood afraid of fate. If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile again.
नमस्कार सम्पूर्णमा, म चाहिँ आज जेएम म्याजिक मिरर ब्युटी एकाडेमीमा छु। हामीलाई चाहिँ the Mrs नेसनलबाट 3 डेजको सेल्फ मेकअप क्लास प्रोभाइड गर्नुभएको थियो। आज चाहिँ मेरो सेल्फ मेकअप क्लासको डे 2 रहेको छ र यसमा चाहिँ हामीले आफ्नो मेकअप गर्नुपर्ने थियो फेसमा। यो चाहिँ एउटा थ्योरिटिकल हिसाबले चाहिँ एकदमै राम्रो पनि हो, जुन चाहिँ हामीलाई प्र्याक्टिसको लागि गराउनु भएको थियो म्यामले। अनि हिजो चाहिँ डे फर्स्टमा चाहिँ हामीले जस्ट डेमो मात्रै देखाउनु भएको थियो, डेमो मात्रै सिकेको थियौँ। तर आज डे 2मा चाहिँ हामीले आफ्नै फेसमा मेकअप गरेर अनि ट्राई गरेको एकदमै राम्रो लाग्यो। जो सेल्फ मेकअप गर्न सक्ने भएछ। मेकअपमा चाहिँ एकदमै धेरै भेराइटिजहरू हुने रहेछ कि त्यो कुरा चाहिँ मलाई थाहा थिएन। म चाहिँ सिमिलर सिमिलर प्रोडक्टहरू मात्रै युज गर्थेँ, जुन चाहिँ सनस्क्रिन र मोइस्चराइजर मात्रै युज गर्थेँ, मलाई अरू प्रोडक्टको बारेमा खासै नलेज थिएन। अनि नलेज नभएको प्रोडक्ट युज गर्न मलाई खासै उचित पनि लाग्दैन थियो। तर यो 3 डेजको, 2 डेजको, 3 डेजको क्लास हो, तर आज चाहिँ 2 डेज भयो। अनि 2 डेजमा चाहिँ मैले मेकअपको बारेमा चाहिँ धेरै कुराहरू सिकेँ। यो क्लास चाहिँ मेरो लागि एकदमै इफेक्टिभ थियो। अनि त्यसको लागि चाहिँ म the Mrs नेसनलको होल टिमलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु अनि दिव्या म्यामलाई पनि एकदमै thank you भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, म अप्सरा सुवेदी, मकवानपुरलाई प्रतिनिधित्व गर्दै। The Mrs नेसनलले चाहिँ हामीलाई 3 दिने सेल्फ मेकअप क्लास दिनुभएको थियो, जसमा चाहिँ आज 3 दिनमा चाहिँ दोस्रो दिन भएको छ र हामीलाई चाहिँ हिजो म्यामले कसरी मेकअप गर्ने भनेर चाहिँ उहाँले गरेर देखाउनु भएको थियो र आज चाहिँ हामीलाई आफूलाई मेकअप गर्न लाउनु भयो र हामी एकदमै कन्फिडेन्ट बढेको छ। हामीलाई चाहिँ आफ्नो मेकअप चाहिँ कसरी गर्ने भन्ने चाहिँ यतिको मेकअप गऱ्यौँ हामीले। आज चाहिँ हामीलाई एकदमै मेकअप गर्न आउँछ जस्तो अनुभव भएको छ।
नमस्ते सम्पूर्णमा, म लक्ष्मी पाखरिन, the Mrs national season 4को हामी मेकअप क्लासको आज 2 डेज सिम्पल मेकअप गर्न सिकाउनु भएको थियो म्यामले। अनि आज चाहिँ आफैले यतिको गर्न सकेँ अनि म्यामले नि टचअप गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हामी हिजोदेखिबाट मेकअप गर्न आइरहेको थियौँ। आज दोस्रो दिन। मैले जिन्दगीमा कहिले मेकअप गरेको थिइनँ। आज चाहिँ हल्का मेकअप गर्नु जानिरहेको छु, सिकिरहेको छु। म्यामलाई धेरै धेरै भन्दा धेरै धन्यवाद। म्यामले धेरै राम्रोसँग सिकाइराख्नु भएको छ हामीलाई। भोलि तेस्रो दिन अझ राम्रो हुन्छ होला भन्ने सोचिरहेको छु। धन्यवाद।
नमस्ते, मेरो नाम पवित्रा फुयाङ, कन्टेस्टेन्ट नम्बर 2। The Mrs नेसनलबाट हामीलाई चाहिँ सेल्फ मेकअप क्लास हिजोदेखि स्टार्टिङ गर्नुभएको थियो। आज दोस्रो दिनमा चाहिँ हामीले हिजो सिकेर चाहिँ आज यतिको गरेका छौँ हामी आफैले चाहिँ। अनि यता चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ हाम्रो म्याम हुनुहुन्छ, दिव्या म्याम होइन। दिव्या म्यामले चाहिँ अब जति हामीले सक्छौँ त्यति नै गर्दा हुन्छ भन्नु पनि भएको थियो नि त। त्यही भएर चाहिँ हामीले यतिको मेकअप गर्न सिकेका छौँ। अब भोलि पनि गर्दैछौँ। अब भोलि कस्तो हुन्छ भोलि नै थाहा हुन्छ। नमस्ते।
आज हाम्रो the Mrs नेसनलको मेकअपको ट्रेनिङमा छु र मेकअप सेकेन्ड डेको मेकअपमा आइपुगेको छु। हामी सिक्दैछौँ र अनि उहाँले दिव्या म्यामले सिकाउनु भएको पनि धेरै राम्रो भएको छ। आज जे होस् खुसी लागेको छ, धेरै सिक्न पाएको छौँ, नगरेको कुराहरू सिक्न पाएको छौँ। धेरै धेरै खुसी छ। दिव्या म्यामलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
सेकेन्ड दिन रहेको थियो। आजको क्लासमा चाहिँ हामी आफैले सेल्फ मेकअप गर्नुपर्ने थियो र यो सेल्फ मेकअप चाहिँ मैले यतिको गरेको छु। मलाई एकदमै खुसी लागिरहेको छ। आज सेकेन्ड दिनमा नै यति धेरै राम्रो मेकअप गर्न सक्ने भएका छौँ। त्यसको लागि चाहिँ जेएम म्याजिक मिरर स्टुडियोलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र म्याडमलाई पनि एकदमै धेरै धन्यवाद भन्न।
नमस्ते, म नितु मिश्र, the Mrs नेसनलमा पार्टिसिपेन्ट म पनि गरेको छु। म कन्टेस्टेन्ट नम्बर 8। हाम्रो ट्रेनिङको क्रममा 3 दिनको ट्रेनिङ हाम्रो जेएम स्टुडियोमा उहाँहरूले राख्नु भएको छ, जसमा दिव्या निरौला, प्रोफेसनल आर्टिस्ट दिव्या निरौलाजीले हामीलाई, म्यामले हामीलाई ट्रेनिङ दिइराख्नु भएको छ। र हिजो उहाँले प्रोसेस वाइज सेल्फ मेकअप कसरी गर्ने भनेर हामीलाई सिकाउनु भयो र त्यस क्रममा आज हामीले आफै आफ्नो मेकअप गरेको र म्यामले धेरै राम्ररी हामीलाई सिकाउनु भयो र त्यसको लागि म जेएम स्टुडियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
सुरु भयो।
नमस्ते, म जानकी देवी, कन्टेस्टेन्ट नम्बर 12 हो। यहाँ चाहिँ हाम्रो मेकअप क्लास 2 दिन भयो। 2 दिनको क्लासमा मैले यति कुराहरू सिकेँ र धेरै खुसी छु। र यो मेकअप मैले आफै गरेको, एक दिनमा सिकेर मैले यस्तो मतलब डेभलप पाएँ आफूमा कि रियलमा हामीले मेकअप गर्नुपर्छ। सो धेरै खुसी छु म।
सम्पूर्णमा नमस्कार, मेरो नाम सुषमा केसी, the Mrs नेसनलको कन्टेस्टेन्ट नम्बर 1। आज चाहिँ सेल्फ मेकअपको 2 डे सिम्पल मेकअप गरेर हिँड्थेँ म। मलाई लाग्थ्यो म एकदम मेकअप गर्न जान्ने छु। मैले धेरै डिफ्रेन्ट पाएँ यो क्लास लिएर। होइन रहेछ, मलाई मेकअप गर्न आएकै थिएन। मैले दिव्या म्यामको क्लासबाट चाहिँ सेल्फ मेकअप म आफू चाहिँ कुनै पार्टीमा, अफिस, काहीँ काममा जाँदाखेरि चाहिँ मेकअप गर्न सक्ने भएको छु। The Mrs नेसनललाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र हाम्रो ब्युटिसियन, एकदमै प्यारी ब्युटिसियन, उहाँ पेसाले पहिला अहिले पनि नर्स पनि हुनुहुन्छ, साथै ब्युटिसियन पनि। मैले धेरै कुरा सिक्न पाएँ। यदि हजुरहरूसँग टन्न ब्युटीको चाहिँ प्रोडक्ट छ, राख्नुभएको छ कस्मेटिक सामानहरू, तर युज गर्न आउँदैन। यदि हजुरहरू क्लास लिन चाहनुहुन्छ भने विद्या म्यामलाईसँग चाहिँ क्लास लिन सक्नुहुन्छ। र म चाहिँ धेरै खुसी छु, धेरै खुसी छु। मैले मेकअप गर्न सिकेँ। यो क्लासलाई चाहिँ लिँदाखेरि चाहिँ म धेरै खुसी छु, अत्यन्तै खुसी छु। विद्या म्याम र हाम्रो the Mrs नेसनलको टिम, मेरो साथीहरूलाई पनि अल the best भन्न चाहन्छु। धन्यवाद।